Very good morning once again from Thaknak. आज चाहिँ हामी लेट स्टार्ट गरेको छ, ब्रेकफास्टहरू सबै सकिसकेर। हिजो आउँदा आउँदै एकदम ढिलो भएको थियो हो। सो आज चाहिँ हामी गोक्यो जानेछ। Gokyo it's almost 2.5 hours from here. हामी आरामले जाने, आज गोक्योमा रेस्ट छ। अन्त गोक्योमा गएर गोक्यो लेकको भ्यूहरू तपाईँहरूलाई बादमा देखाउनेछ। सो अहिले चाहिँ हामी गोक्योतिर गएको। हिजो चाहिँ हामी जोङ्लाबाट आएको। अहिलेको एलिभेसन चाहिँ थाक्नाकको एलिभेसन चाहिँ 4700 meters। अब will be heading towards Gokyo. गोक्योमा गएर आज आराम गर्ने फेरि। अस्ति देख्ने चाहिँ खुम्बु ग्लेसियर हो, यो चाहिँ Ngozumpa glacier.
गलत ठाउँमा आयो नि हामी।
This is the mighty Ngozumpa glacier. Ngozumpa. मान्छेहरू तल हिँड्दै आउँदैछ। So look at this glacier, it's so massive. Vinod and me अहिले we are on our way to Gokyo Lake. Glacier भएर हिँड्नु जानु पर्ने रहेछ। ग्लेसियर हुँदै हुँदै पहिलाको बाटो चाहिँ माथिबाट थियो रहेछ, यो नयाँ रुट रहेछ फेरि। So this is the glacier. We are crossing the glacier on our way to Gokyo. यो तल जाँदैछ, माथितिर मान्छेहरू चढ्दैछ। It's very tiring. थक्यो Vinod?
थाकेँ नि
We are in the middle of Ngozumpa glacier. Cross गरिसक्न आँटेको छ। सो विनोद, नजुङपा ग्लेसियरमा हिँड्नु कस्तो एक्सपिरियन्स भइरहेको छ?
हिँड्नु चाहिँ साह्रो पर्दैछ।
ग्लेसियर चाहिँ दामी त है।
ग्लेसियर चाहिँ दामी दामी हुन्छ।
विनोद र म यहाँ क्रस गर्नु आँटिसकेको छ almost. New experience walking in the glacier. It's a different experience crossing the glacier.
You have to wear the micro spikes. It's very good in the snow. हामीले नजुङपो ग्लेसियर अलमोस्ट क्रस गरिसक्नु आँट्यो। अब यहाँ माथि यहाँ डाँडासम्म चाहिँ पुग्नुपर्छ, त्यहाँदेखि फेरि उता गोक्यो आइपुगिहाल्यो। Maybe another half an hour. Let's see. अब चाहिँ वान फाइनल पुस, त्यो पनि एक घन्टा जस्तो लाग्छ होला माथिनिर। आम्मामा यत्रो डरलाग्दो रहेछ यो। It's very tough. मान्छेहरू चाहिँ स्पाइक्स लगाएर आउँदैछ तलबाट। अब हामी पनि पुग्नु आँट्यो माथि। This glacier is really huge. आमामा ठुलो एकदम। Finally we have crossed the glacier. अब चाहिँ गोक्यो जाने, गोक्यो। आमामा hardest climb is over now. हात्तो है Vinod?
हो त।
Now we get to see the first glimpse of Gokyo Lake. First view of the Gokyo Lake. आमामा विनोद दामी है
धन्य।
गोक्यो होला।
可以，非常难磨。换个姿势。
So we have made it to the Gokyo Lake. आज हाम्रो स्टे यहीँ हुन्छ। So we have finally made it to Gokyo. अब आज यहाँ बसेर बेलुका चाहिँ भोलि चाहिँ लागिन्छ तल नाम्चे बजार, पर्सि घरतिर लागिन्छ होला। This is Gokyo. हो यसपालिको हाम्रो यो जर्नीको this is our last destination हो। रेन्जोला गर्ने भन्दै थियो, तर instead of Renjola will be going to Gokyori. So अहिले चाहिँ फिलहालमा तल रुममा गएर खानाहरू खाएर गोक्योरी चढिहाल्ने, किनभने गोक्योरी चाहिँ तपाईँको यो पछाडिपट्टिको हिल देख्नुहुँदैछ सानो, त्यसको टुप्पोमा चढ्नुपर्ने हो। So will be going up there after lunch. So this is our final destination for this trip. So अहिले चाहिँ हामी तल रुम जाने हो। रुम पनि कहाँ बस्ने याद छैन। So we have to go down and decide. खाना खाएर एकछिन रेस्ट गरेर उकालो चढिहाल्ने। हामी चाहिँ तल खाना खाएर रुम गएर खाना खाएर माथि चढौँ भने क्या फोटो सुटै सक्नु छैन हो। अब सकिसक्यो, अब चाहिँ हामी we are heading towards the room. खानासाना खाएर माथि जानुपर्छ। त्यहाँबाट आएर भिडियो गर्नु मिलेन किनभने ब्याट्री सकेको थियो हो। सो हामी चाहिँ यहाँ बसेको छ। के हो विनोद होटलको नाम?
गोक्यो नमस्ते लज।
गोक्यो नमस्ते लज हो। लज चाहिँ एकदम दामी रहेछ, लग्जरी लज हो। अनि खानाहरू पनि अघि खाइसक्यो। खाना खाएको पनि भिडियो त गर्नु मिलेन किनभने मलाई तपाईँहरूलाई देखाउनु मन थियो कि यत्रो एल्टिट्युडमा पनि यति साह्रो दामी तरिकाले दिँदो रहेछ उनीहरूले। So this is Gokyo International Health Care Private Limited. यहाँनिर बिमार सिमार भयो भने देखाउनु सक्नुहुने रहेछ। अब यहाँबाट चाहिँ हामी माथिको डाँडा जाने। सो अहिले चाहिँ we are going up to the Gokyori peak. माथिनिर त्यहाँ गएर चाहिँ तलको भ्यू हेर्ने हो। This is the view of Gokyo Lake from the other side. हामी चाहिँ अब माथि गोक्योरी जाने हो। त्यहाँबाट भ्यू कस्तो आउँछ तपाईँहरूलाई देखाउँछु। The view is getting better as we climb up. Look at the view. It's just beautiful. Down there it's a Gokyo.
Every second our pickup is down. साह्रो छ विनोद?
साह्रो छ, साह्रो छ यो उकालो।
चाहिँ विनोद आउँदैछ। यो क्लाइम्ब गर्नु चाहिँ it's very difficult, oxygen कम्ती। तल गोक्यो पर देख्नुभएको ग्लेसियर चाहिँ तपाईँको बिहान हामीले क्रस गरेर आएको नजुम्पो ग्लेसियर हो कि के भन्छ नाम। चढाइ चाहिँ it's very hard, सास फुलेर के रहँदैन रहेछ। Down there is Gokyo lake. हामीहरू चाहिँ पुग्न चाहिँ टाइम लाग्छ, बहुत टाइम लाग्छ। थाकिसक्यो, पुग्नै छैन अझै पनि। विनोद पनि आउँदैछ यहाँनिर। This is the Kezumpa glacier down there. अझ चाहिँ तलदेखि गोक्यो लेक। कतिको गाह्रो छ हौ,
बाहिर कुरा नगरौँ, चार पाइलामा चाहिँ सास बढेर हिँड्नु सक्दैन।
तर यति भ्यूको लागि त आउनु पऱ्यो नि त होइन। मामा भ्यू पनि त भ्यूै छ नि त। अब जिन्दगीमा यतिको देख्नु पनि पाउने होइन। हाम्रो समिट चाहिँ भएको छैन, still half an hour more to go. तर पनि भ्यू चाहिँ यस्तो दामी देख्छ। वेल, यो विनोद र मेरो एभरेस्ट ट्रेकिङको जर्नीको लास्ट डेस्टिनेसन गोक्योरी थियो। गोक्योरी पनि हामीले गरिसकेको छ। So now will be heading back. अब आज यहाँ गोक्योमै बसेर भोलि हामी नाम्चे बजार झरेर त्यहाँदेखि लुक्ला हुँदै त्यहाँदेखि will be heading back हो। सो यो जर्नी चाहिँ कस्तो भयो विनोद, तिमीलाई दामी लाग्यो है?
जर्नी लाइक बहुत experience.
लाइफ टाइम एक्सपिरियन्स है। So those who want to come है, it's an life time experience. तर अलिकति प्रिपेयर भएर आउनुहोस्, it's very tough. त्यो त्यत्तिकै खेलाइची गर्दै आउने चाहिँ होइन हो, you have to be prepared हो। सो अँध्यारो पनि भएको छ, you have to get down हो। So at the end will end our video from here हो। Bye bye to everyone, thank you for watching our videos हो, and good night from Gokyori.
Okay.
So we are heading down. ऊ तल छ गोक्योरी, विनोद यहाँ लाइट लगाएर गोक्यो लेक।